नमस्कार, जनताको चासोमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। नेपाली कांग्रेसका प्रभावशाली युवा नेता गगन थापाबारे कैयन कन्ट्रोभर्सीहरू छन्। प्याक्टको पैसा बाख्रा पालनका नाममा खाएको, अमेरिकी दूतावासको एजेन्ट बनेको, राज संस्था हुँदा दरबारिया बनेकोदेखि अनेकन कन्ट्रोभर्सीमा मुछिने र सधैँ चर्चा अनि आशाको केन्द्र बनेका गगन थापा वास्तवमा को हुन्? उनको कनेक्सन कुन हदसम्मको खतरनाक वा सामान्य हो? आफ्नै बलबुता र क्षमतामा नेपाली कांग्रेसको महामन्त्री बनेका गगनलाई भविष्यको नेपाली प्रधानमन्त्री र कांग्रेसको सभापतिको रूपमा पनि देख्ने गरिन्छ। गगन थापाबारे उठेका संवेदनशील प्रश्न, उनको शैली र आफ्ना दुश्मनहरूलाई सिध्याइ नै दिने गगनको कुशल रणनीतिबारे आज खास चिरफार गर्दैछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने अमेरिकी दूतावासको सम्बन्धदेखि रवि लामिछानेलाई जेलसम्म पुर्याउनु पर्ने गगनको बाध्यताबारे पनि थाहा हुनेछ। कुरा सुरु गरौँ सुरुबाटै। गिरिजा प्रसाद कोइरालाले गगन थापालाई दरबारिया भनेर टिप्पणी गर्थे। पछि गगन थापा स्वयं कट्टर गणतन्त्रवादीका रूपमा उदाए। विकिलिक्सले अमेरिकी दूतावासहरूको गोप्य प्रतिवेदन सार्वजनिक गर्दा नेपाल स्थित अमेरिकी दूतावासले आफ्नो हेडक्वार्टरमा पठाएको गोप्य सूचनाहरू पनि सार्वजनिक गरिदियो, जसमा गगनलाई एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा उल्लेख गरिएको थियो। अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन भनेको के हो भन्ने विषयमा केही बेरमा चर्चा गर्नेछु। त्योभन्दा अघि गगन थापाको राजनीति कतिसम्मको योजनाबद्ध हुन्छ, उनले आफ्नो बाटोका तगारोहरूलाई कसरी हटाउँदै गएका छन् भन्ने विषयमा थाहा पाउन जरुरी छ। गिरिजाप्रसाद कोइराला नेपाली कांग्रेसमा हावी हुँदासम्म पार्टीमा उनको राणा शासन थियो। त्यहाँ कांग्रेसको विधान हो, गिरिजाको बोली नै विधान थियो अनि अभिभावकीय भूमिकामा थियो राज संस्था। गगनको मिसन नेपालको राजनीति र कांग्रेसको पार्टी राजनीति दुवैमा स्थान बनाउनु थियो। यसैले उनले आफ्नो प्रमुख निशानामा राखे राज संस्था र गिरिजा प्रसादलाई। नेपाली कांग्रेसमा गिरिजा प्रसादको दबदबा विरुद्ध आगो ओकलेकै कारण गगन पार्टीमा स्थापित भए अनि राज संस्था विरुद्ध सडकमा ढुङ्गा हानेकै कारण उनी गणतन्त्र पक्षधर नेपाली युवा शक्तिका प्रिय नेता बने। गिरिजा र राजा यी दुई व्यक्ति थिएनन्, एउटा पार्टी थियो, अर्को संस्था थियो। यी दुवैलाई पाखा नलगाई गगनको राजनीतिले खुट्टा टेक्नेवाला थिएन, किनभने यी दुवैको जय जयकार गर्ने पक्षमा हजारौं मानिसहरू थिए। जय जयकार गर्नेकै भिडमा गगन मिसिँदा उनी हराउँथे। त्यही भएर उनले फरक बाटो रोजे विद्रोहको। यो विद्रोहको बाटोले उनलाई बढीमा नयाँ व्यवस्थाको नायक बनाउन सक्थ्यो। यो नहुँदा पनि उनी राजनीतिमा स्थापित हुन सक्थे। शक्ति केन्द्रको नजिक जान या त चाकडी गर्नुपर्छ या त घनघोर विरोध गर्नुपर्छ। गगनले घनघोर विरोधको रणनीति लिए, त्यही भएर उनलाई गिरिजा प्रसादले मन पराउँदैन थिए। कांग्रेसमा गिरिजा प्रसादको प्रभाव यति धेरै थियो कि कुनै पनि बैठकमा गिरिजा प्रसादले ल्याएको प्रस्तावमा विमति जनाउनुको अर्थ कांग्रेसको राजनीतिबाट हात धुनु सरह हुन्थ्यो। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता प्रभावशाली नेताहरूलाई समेत पाखा लगाएर कांग्रेस कब्जा गर्न सक्ने गिरिजामा कति धेरै खुरापाती र तिगडम थियो भन्ने बुझ्न गाह्रो छैन। राज संस्था र गिरिजा प्रसादको विरोध गर्दै अघि बढेको गगन थापाको राजनीति अहिले पनि विद्रोहकै लाइनमा छ। उनी शेरबहादुर देउवासँग पछिल्लो पटक संसदीय दलको नेतामा प्रतिस्पर्धामा हारेका थिए, तर अहिले स्थिति फरक छ। कांग्रेसको प्रत्येक महाधिवेशनमा गगनले कुनै न कुनै गुट समातेका छन्। गुटकै बलमा उनी अहिले महामन्त्रीको कुर्सीमा आसीन पनि छन्। गगनले 3-4 वर्ष अघि नै आफ्ना सक्रिय राजनीति अबको 12 वर्षसम्म मात्रै कायम रहन्छ भनेका थिए। यसको अर्थ उनी 84 र त्यसपछिको 89 को प्रतिनिधि सभामा रहन्छन्। त्यो 7-8 वर्षमा उनी दुवै निर्वाचनमा निर्वाचित हुनु नै पर्नेछ अनि कांग्रेसको सभापति पनि बनिसक्नु पर्नेछ। यो उनको प्रष्ट मिसन हो। यो मिसनमा बाधा अवरोध गर्नेलाई गगनले कहाँ पुर्याइदिन्छन् भन्ने कुराको उदाहरण खोज्नेले रवि लामिछानेलाई हेर्दा पुग्छ। रवि लामिछानेलाई जेलको हावा खुवाउनमा गगन थापाको जति महत्त्वपूर्ण भूमिका अरू कसैको पनि छैन। अनि गगनको लागि रवि किन बाटोको तगारो बन्ने भन्ने कुरा बढी रोचक छ। नेपालमा वाम राजनीति गर्ने दलहरू धेरै छन्। कार्ल मार्क्स, लेनिन, माओ विचारधारामा चल्ने कम्युनिस्ट पार्टीहरू जति पनि छन्, तर नेपालमा डेमोक्र्याट्सको विकल्प थिएन। नेपाली कांग्रेसले नै डेमोक्र्याट्सको प्रतिनिधित्व गर्दै आएको थियो। एक प्रकारले भन्ने हो भने बजारमा डेमोक्र्याट्सको मोनोपोली मार्केट थियो। कांग्रेसकै फ्लेभरमा राजनीति गर्ने दलहरू थिएनन्। कांग्रेसको मोनोपोलीमा विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय भयो।
जसमा स्वर्णिम वाग्ले, शिशिर खनाल, मनिष झा जस्ता काङ्ग्रेस छाडेर गएकाहरूबाट रासोपा बन्यो। यो विषय हेर्दा सामान्य लाग्थ्यो, तर काङ्ग्रेसलाई खरानी बनाउने यो एक झिल्को थियो। काङ्ग्रेस भन्ने पार्टीले 7 सालमा गरेको क्रान्तिको अहिलेसम्म ब्याज खाइरहेको छ। राष्ट्रियताको सवालमा, विकास सुशासनको सवालमा काङ्ग्रेसले कहिले पनि देशलाई गुण लगाएको छैन। राणा विरोधी आन्दोलन गरेको भरमा अनन्तकालसम्म देश लुट्ने धन्दामा काङ्ग्रेस रमाइरहेको छ। काङ्ग्रेसमा यस प्रकारले आएको विचलनबाट आक्रान्त भएकाहरूले रोज्ने अर्को एउटा प्लेटफर्म रासोपा बन्न सक्ने प्रष्ट देखिन्थ्यो। यता 12 वर्षसम्म सक्रिय राजनीतिमा रहन्छु भनेर गगन थापाले उद्घोष गरिसकेका छन्। अर्कोतिर यो मिसनमा रासोपा तगारो बनेर उदाइदियो। यसपछि गर्ने के त? वास्तवमा रासोपा भनेको रविको क्रेजबाट बनेको पार्टी हो। रविलाई सिद्ध्याइदिँदा रासोपा सकिन्छ, यो कुरा जगजाहेर छ, यसमा कुनै शङ्का छैन। रासोपाले अहिलेसम्म पार्टीको आकार नै लिइसकेको छैन, हालसम्म महाधिवेशन समेत भएको छैन। यस्तोमा रविलाई सिद्ध्याउन पाउँदा रासोपा सकिन्छ। काङ्ग्रेसबाट रासोपामा गएकाहरू पुरानै घर फर्किन्छन् भन्ने गगन थापाको विश्लेषण पनि हुन सक्छ। 79को निर्वाचनमा काठमाडौँ 4मा गगनका विरुद्ध रासोपाले आफ्ना उम्मेद्वार नउठाइदिएर गगनलाई गुण लगाएको थियो। तर राजनीति निर्मम हुन्छ, क्रूर हुन्छ। यो गुणप्रति गगन थापा आभारी रहनुपर्ने थियो। राजनीतिमा प्रतिस्पर्धीको खुट्टा नकाटी अगाडि बढ्न सकिँदैन। यही निर्मम रणनीति अपनाउँदै गगन थापा रवि विरुद्ध यसरी हाबी भए कि उनलाई कारागारकै हावा खानुपर्ने अवस्थामा पुर्याइदिए। कुनै प्रकारको चमत्कार भएन भने अबका 7-8 वर्ष रविको जीवन अदालत र जेलको चक्कर काटेरै बित्नेवाला छ। यो ध्रुव सत्य हो। हामी 82 सालमा प्रवेश गरिसकेका छौँ। 2 वर्षपछि चुनाव छ। त्यो चुनावमा रासोपा अहिले झैँ हुने छैन। रासोपाको सिट बढ्ने कल्पना नगरौँ। यही अवस्थामा रह्यो भने पनि महान उपलब्धि हुनेछ। यस्तो हुनु भनेको गगनका लागि काङ्ग्रेस बलियो राख्ने आधार तयार हुनु हो। अब अहिलेको प्रसङ्ग तपाईहरूलाई भन्छु कि अहिले गगन रवि विरुद्ध खास बोलिरहेका छैनन्। राजावादीको क्रियाकलापमा पनि उनी त्यसरी आगो ओकलिरहेका छैनन्। यसको कारण के होला थाहा छ? यसको कारण हो रवि र राजसंस्था अब उठ्न सक्दैनन्। जसलाई लडाइँ सकिएको छ तिनैका बारेमा के बोलिरहनु भन्ने गगनको सम्भवतः बुझाइ हो। राजावादी विरुद्ध काङ्ग्रेसका अरू नेता एमाले र माओवादीका नेताहरू आगो ओकलिरहेका छन्। उनीहरू यसरी अत्तालिएका छन् कि मानौ यिनीहरू केही बेरमा पागल नै भइहाल्छन्। हो, यस्ता आक्रोश अरूले ओकल्दा गगन अपेक्षाकृत शान्त छन्। यो शान्ति कुनै संयोगले भएको होइन, गगनको मिसन अन्तर्गत नै भएको हो। गगन थापा योजना बनाएर राजनीति गर्ने खेलाडी नै हुन्, तर उनमा बेला बेला कच्चापन हाबी हुन्छ। उनी गलत र भ्रामक कुराहरू गर्छन्। यस्तो कुरा गर्नुको अर्थ पनि यो होइन कि उनी अज्ञानी छन्। खासमा उनी पब्लिक कन्जप्सनका लागि यस्तो बोल्छन्। यस्तो बोल्नु टापटिपे नेताको लक्षण पनि हो। हो, गगनमा टापटिपे लक्षण पाइन्छ। उनले पूर्व राजालाई मूर्ति चोर भनेका छन्, तर पूर्व राजा ज्ञानेन्द्र शाहले मूर्ति चोरेर बेचेको एउटा पनि प्रमाणित घटनाहरू छैनन्। उनी राजावादीहरूलाई मण्डले भन्छन्। खासमा राजावादीहरूका लागि कहिले पनि मण्डले शब्द प्रयोग गरिँदैन थियो। पञ्चायतकालमा पनि यो शब्द राजावादीहरूका लागि प्रयोग हुँदैन थियो। पञ्चायत समर्थक विद्यार्थीहरूले खोलेको सङ्गठनको नाममा मण्डल भन्ने शब्द थियो। त्यो मण्डलमा रहेका विद्यार्थीहरूले अराजकता मचाएपछि राजाले नै मण्डले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गरेका थिए। उनले हालै धनकुटामा पुगेर नेपालको राष्ट्रिय झण्डा नेपाली काङ्ग्रेसको पेवा हो, मण्डलेहरूले बोकेर दुरुपयोग गरे भन्ने अभिव्यक्ति दिए। नेपाली काङ्ग्रेसको जन्म नै 2006 सालमा भएको हो दर्शकवृन्द, तर नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा केही शताब्दीदेखि प्रयोगमा आइरहेको छ। अर्थात् नेपालको राष्ट्रिय झण्डा काङ्ग्रेसको हो भनेर पनि गगन थापा सोझा जनताको ताली खोजिरहेका छन्। गगन थापा नेपाली राजनीतिमा आशा लाग्दा युवा हुन् भन्न कन्जुस्याइ गरिरहनु पर्दैन, तर उनीमाथि लाग्ने आरोप र शङ्काहरू निकै डरलाग्दा छन्। गिरिजाले उनलाई दरबारिया भने, विकिलिक्सको गोप्य खुलासाले उनलाई अमेरिकी एजेन्ट झैँ चित्रित गरिदियो। नेकपा एमालेका फन्डाबाज नेता केशव स्थापितले प्याक्टको अनुदानबाट बाख्रा पालन गरेर रकम खाएको समेत आरोप लगाए। उनीमाथिका जति पनि सङ्गीन आरोपहरू छन् ती अक्सर स्वतन्त्र प्रमाणित हुन सकिरहेका छैनन्, तर विकिलिक्सको खुलासा निकै गम्भीर र खतरनाक छन्। सन् 2008मा नेपालमा पहिलो संविधान सभाको निर्वाचनको तयारी चल्दै थियो। नेपालका लागि अमेरिकी राजदूत थिए र्यान्डी बेरी। त्यो बेला नेपाल स्थित अमेरिकी दूतावासले आफ्नो गोप्य प्रतिवेदन वासिङटन पठाउँदा के के लेखेको थियो भन्ने कुरा जुलियन असान्जको विकिलिक्सले सार्वजनिक गरिदियो। अमेरिकी खुफिया एजेन्सी CIA को लाखौं गोप्य दस्तावेजहरू विकिलिक्सले सार्वजनिक गर्दाको बखत विश्वभर तरङ्ग उत्पन्न भएको थियो। त्यही क्रममा नेपाल सम्बन्धी अमेरिकी गोप्य दस्तावेज पनि सार्वजनिक भयो, जसमा गगन थापाको नाम पनि भेटियो। गगनका बारेमा अमेरिकी दूतावासले लेखेको एउटा वाक्य यस्तो छ, The brought the number of participating parties to 55 and the total number of candidates for the 335 PR seats to almost 5,900. Gagan Thapa, a key embassy contact in the Prime Minister's Nepali Congress NC, told Post the expected the NC would perform poorly in the polls. निर्वाचनमा सहभागी दलहरूको संख्या 55 पुगेको छ। 335 समानुपातिक सिटका लागि उम्मेद्वारहरूको कुल संख्या लगभग 5900 पुगेको छ। प्रधानमन्त्रीको दल नेपाली काङ्ग्रेसका गगन थापा, जो अमेरिकी दूतावासका की एम्बेसी कन्ट्याक्ट हुन्, उनले चुनावमा आफ्नो पार्टीको अवस्था राम्रो नहुने बताएका छन्। संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको हालत राम्रो नहुने सूचना चुनाव अघि नै यसरी गगन थापाले अमेरिकी दूतावासलाई दिएका थिए। अनि यो की एम्बेसी कन्ट्याक्ट भन्ने कस्तो शब्द हो, कूटनीतिमा यसको अर्थ के हुन्छ भन्ने ठूलो खैलाबैला भयो। जवाफमा गगन थापाले त्यही बेला दूतावासमा टचमा रहेका व्यक्तिहरूलाई उनीहरूले कि एम्बेसी कन्ट्याक्ट भनेर लेख्ने गरेको, तर त्यसको अर्थ उनीहरूको कारिन्दा वा एजेन्ट भन्ने लाग्दैन भनेका थिए। यति भन्दैमा कि एम्बेसी कन्ट्याक्ट भनेको के हो भन्ने प्रश्नको पूर्ण जवाब प्राप्त भइहाल्दैन। अनि अमेरिकी दूतावासले पनि यो शब्दको सही अर्थ बताउँदैन, किनभने यो सबै उनीहरूको गोप्य कूटनीति र जासुसीको बाटो हो। यसबारे हामीले थाहा पाउन डिपसिकलाई विकिलिक्समा कि एम्बेसी कन्ट्याक्ट भनेर लेखिएको शब्दको अर्थ के हो, कस्ता मानिसहरूलाई अमेरिकी दूतावासले कि एम्बेसी कन्ट्याक्ट भन्ने गर्छ भनेर सोध्यौँ। जवाफमा विकिलिक्सले लेखेको अङ्ग्रेजी जवाफ नेपालीमा यस्तो आयो। डिपसिक लेख्छ, दूतावासका सम्पर्क सूत्र भनेका ती मानिसहरू हुन् जो नियमित रूपमा विदेशी कूटनीतिज्ञहरूसँग सम्पर्कमा रहन्छन्, आफ्नो देशको राजनीतिक, आर्थिक, सुरक्षा वा सामाजिक मुद्दाहरूमा जानकारी, विश्लेषण वा सहयोग प्रदान गर्दछन्। यी सम्बन्धहरूले दूतावासहरूलाई स्थानीय गतिशीलता बुझ्न, नीतिहरूलाई प्रभाव पार्न र आफ्नो सरकारको हितलाई अगाडि बढाउन मद्दत गर्छ। डिपसिकले प्रश्नसँग सम्बन्धित सामग्रीहरू अनलाइनमा खोज्छ अनि प्राप्त भएका विवरणहरूलाई प्रश्नको जवाफ दिन्छ। यसको अर्थ यो हुँदैन कि डिपसिक वा च्याट जीपीटी जस्ता एआईले दिने जवाब सबै सही नै हुन्छन्, तर यसबाट लगभग कुरा चाहिँ बुझ्न सकिन्छ। डिपसिकले दिएको यो जवाफले अमेरिकी दूतावासको सहयोगीहरूलाई कि एम्बेसी कन्ट्याक्ट भनिँदो रहेछ भन्ने देखाउँछ। देशको प्रधानमन्त्री काङ्ग्रेसको सभापति बन्न हिँडेको एक युवा नेता कुनै विदेशी दूतावासको सहयोगी सूचना दिने, उनीहरूका लागि नीति बनाउन सहयोग गर्ने मान्छे हो भनेर स्ट्याम्प लाग्नु गम्भीर र आपत्तिजनक कुरा थियो। तर नेपाल यस्तो देश हो जहाँ नेताहरू अँध्यारोमा लुकी लुकी विदेशी दूतावास धाउँछन् अनि यसमै गर्व पनि गर्छन्। विकिलिक्सको यो खुलासापछि पनि गगन थापा र अमेरिकी दूतावासको लिङ्क रोकिएन, अझै सघन भएर अघि बढ्यो। मार्च महिना सन् 2019 नेपाल स्थित अमेरिकी दूतावासले आफ्नो फेसबुकमा गगन थापाको फोटो टाँस्दै लेख्यो, हेर्नुहोस् त कक्षामा को छ। नेपाली सांसद गगन थापा अमेरिकाको हार्वर्ड विश्वविद्यालय स्थित हार्वर्ड केनेडी स्कुलमा छोटो अवधिको 21औं शताब्दीका लागि विश्वव्यापी नेतृत्व र सार्वजनिक नीति शीर्षकको कोर्स गर्न पुग्नु भएको छ। उहाँ भन्नुहुन्छ, मलाई युवा रहिरहनु छ र सिकाइ एक यस्तो विषय हो जसले युवा रहन सहयोग गर्छ। सिकाइ तथा कक्षामा फर्कन पाउँदा मैले आफूलाई अत्यन्त युवा महसुस गरिरहेको छु, एकदमै रमाइलो लागिरहेको छ। यसबाट गगन थापा अमेरिकी दूतावासको सम्पर्कमा अनवरत रहेछन् भन्नेहरूका लागि बल पुर्याउँछ। तर हामी यत्तिकै आधारमा उनीमाथि कुनै प्रकारको गम्भीर आरोप चाहिँ लगाउँदैनौँ। तर गगन थापालाई नेता बनाउन अमेरिकी दूतावासले प्रयास गरिरहेको छ भन्ने चाहिँ यसबाट पुष्टि हुन्छ। यस्तो प्रयासका बीच उनले के के गरिरहेको छ त्यो यसै भन्न सकिँदैन। जहाँसम्म प्याक्टको पैसाबाट बाख्रा पालन गरेको विषय थियो, त्यो प्याक्ट भनेको कृषि तथा व्यापार योजना भन्ने थियो। यस आयोजनामा विश्व बैंकले लगानी गरेको थियो। कृषि मन्त्रालय हुँदै आयोजना राजनीतिक दल निकट मानिसहरूलाई कृषि कर्म गर्न भनेर दिइन्थ्यो। वास्तविक किसान कसैले पनि प्याक्टको अनुदान पाउँदैन थिए। प्याक्टको अरबौं रकम नेता र उनीहरूका आसेपासेले नै सिध्याएका थिए। विश्व बैंकले प्याक्ट मार्फत गरेको लगानी सबै डुब्यो। अनि विश्व बैंक भनेको चाहिँ के हो त? यो पनि अमेरिका नै हो दर्शक। अमेरिकाले नचाहने हो भने विश्व बैंक चल्न पनि सक्दैन। यसकारण गगनमाथि बाख्राको आरोप बढी सनसनीपूर्ण भयो। तर गगनले प्याक्टको अनुदान लिएको हालसम्म पुष्टि हुन सकेको छैन अनि गगनमाथि बाख्राको आरोपले छोड्दा पनि छोडेको छैन।